मेरो प्यारी बहिनी, सबैजनाको जिम्मा लिनु सक्दिनँ मैले बहिनी।
सुदन गुरुङज्यूले मसँग राम्ररी बोल्नुभयो, तर दुईजना मान्छेले राम्ररी बोलेन भन्नु।
तपाईँको एजेन्डा चाहिँ के हो?
मैले
तपाईँको खास मेन मुद्दा चाहिँ के हो? त्यही तपाईँ
मेरो मेन मुद्दा भनेको भिक्टिमहरूलाई अगाडि बढाउने हो।
अनि उहाँहरू बढाउनलाई हामीले जे जे गर्नु चाहिँ गरिरहेको छौँ, सँगै मिलेर गरौँ न त, के भयो
बढाउनु पऱ्यो नि त। हामीले पनि त हाम्रो पनि उद्देश्य त्यही त हो।
अनि मैले के चाहिँ भनिरहेको छु र अहिले?
त्यही त गरौँ ल।
हो, हाम्रो पनि उद्देश्य त्यही हो।
भोलि है, मेरो नम्बर टिप्नुहोस् त,
आउनुहोस् न, मिलेर गरौँ।
मैले मिलेर त गर्ने भनिरहेको छु नि, म एक्लैले सक्छु त यो सबै चिज गर्न
नम्बर टिप्नुहोस्, नम्बर टिप्नुहोस् न, त्यही त नम्बर
त्यही त नि,
भने
टिप्नुहोस् न,
हो, that's what we are talking about.
टिममा जोइन गर न तिमीहरू, किन खासमा एक्लै एक्लै उफ्रिरहेको छ सबैजना क्या? सबैजना एकजुट भएर काम गरौँ न, मिल्दैन?
अनि म के भनिरहेको छु त?
हो नम्बर टिप्नुहोस्, कनेक्ट मी टुमोरो, हामी सँगै बसेर काम गरौँला म्याम।
सुन्नुहोस्, तिम्रो अर्को को छ भिक्टमहरू जोसँग हामीसँग कन्ट्याक्ट नहोला नि त, फेरि हाम्रो भिक्टमहरू तिमीसँग कन्ट्याक्ट नहोला होइन?
नम्बर टिप्नुहोस् त।
होइन, त्यो त हो।
एक्ज्याक्टली होइन? त्यही भएर सबैजना टिम मिलाएर सबैजना एकजुट भएर काम गर्नुपर्छ क्या।
अब काम त त्यही, मैले तपाईँलाई एउटा कम्प्लेन पो सुनाएको हो, यस्तो यस्तो गर्यो दाइ तपाईँहरूको टिमले भनेर अहिले सोध्नुभयो।
मैले बुझेँ कि, तर मैले त गरेँ होइन नि बहिनी तिमीलाई।
सुन्नुहोस् न,
अनि मैले कहीँ पनि भनेको छैन मलाई सुदन गुरुङले रेस्पेक्ट गरेन भनेर।
सुन न, अब सबैजनाको जिम्मा होइन, सबैजनाको जिम्मा त हामीले लिन सक्दैनौँ नि त।
मलाई तपाईँको नम्बर भन्नुहोस् त।
9862182067।
9862182067। हजुरको शुभ नाम?
भिक्टमको फ्यामिलीको टिममा होइन, बहिनीलाई पनि कोअर्डिनेसन राखिदिउँ न, अनि उसले नै कनेक्ट गर्नु सक्छ क्या,
हस्, स्योर। हजुरको नाम?
किसोरिकार्कि।
किसोरी कार्की
सजिलो हुन्छ क्या।
ल जाउँ है, अर्को नेक्स्ट।
बुझ्यौ?
है।
सँगै सँगै मिलेर काम गरौँ क्या है।
ओके, म त त्यसकै लागि रेडी हो।
त्यो एक्लै एक्लै गरेर यसो गरेर तिमीले कतिजना भ्याउँछौ?
त्यो दिन पनि मैले तपाईँलाई भनेको थिएँ त दाइ, तपाईँहरूले मलाई किन एड गर्नु भएन, यसरी मैले भनेको हो किन दाइ मलाई चिन्नुभयो भनेर।
ए बहिनी, हामीलाई थाहा छ र यस्तो हुन्छ भनेर, तिमी जस्तो त हुने हामी पनि।
यहाँ चाहिँ कस्तो भइरहेछ भने हामी बिचमा झगडा परिरहेछ क्या सबैतिर।
हो,
अनि
एक्ज्याक्टली, त्यही भएर
हुन
त्यसपछि
हाम्रो
भएन।
मलाई यता भड्काउने, उसले मलाई यता भड्काउने, त्यो भइरहेछ क्या यहाँनिर।
समेट्नु हो, त्यही भएर हाम्रो काम चाहिँ के गर्नु आँटेको छौँ, हामी सबैजना समेटेर लगाउँ भनेको। अब तिमी एक्लै एक्लै कुदेर त भ्याउँदैन नि त, तिमी एक्लै एक्लै कुरा कति कति समय भ्याउँछ?
त्यो त स्योर छु म पनि।